लभर भने यस्तो हो कि कोक लभर, बुढा लभर चाहिँ हो कि होइन?
होइन।
होइन अरे। अनि बुढा लभर नभए भए म यत्रो कसरी भयो त? म यत्रो कसरी भयो भन्नु त? ओ दक्षिणा पनि पाइयो, खुट्टा ढोग्नु पर्ने हुन्छ। पेटले दिएन गाइस मलाई। फेरि छुट्टै पारामा हालिदिन्छु कि सरर लाएर टक्क लाएर रेडी भइसकेको छ। मम्मीले देखाइदिनु। So hello everyone, welcome back to my YouTube channel Rabin Karki भ्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ है। सो बिहान बिहानै उठिसकेको छु, किनभनेदेखि यो हाम्रो घरमा परेवा छ, घुरेर लास्टै विधिसँगले सुत्नै दिएन यार मलाई आज। सुन्नु भइरह नि कस्तो घुर्छ डेन्जरसँगले, घुवार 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 लाएर पुरै घुरे बिहान बिहानै यार। यस्तो ओ दामी ऊ देखिरहेको रहेछ यार। यिनीहरू सबलाई लखाडिदिन्छु म अब। लास्टै विधिसँगले हल्ला गरेँ यार, बिहान बिहानै सुत्न पनि नदिने होइन। घुरे त्यस्तै खात्रा खुत्रो खात्रा खुत्रो गर्ने। त्यस खाएपछि मलाई त लास्टै रिस उठेर आइसक्यो परेवा देखेर नि। भए नि नहुने, नभए नि नहुने भन्थ्यो त्यस्तै कि, तर सन चाहिँ बवाल देखिरहेको छ गाई चाहिँ, हेर्नु सक्नुहुन्छ गाई चाहिँ। यो परेवाहरू यो जस्ता हाम्रो घरको यो पुरै माथिको हुन्छ नि, जस्ताको छ नि त, जस्तामा हिँडे हिँडे गरेर त्यो कराएर कराएर गर्ने लास्टै डिस्टर्ब गरेर मासाल सबलाई लखाटिदिनु पर्ला जस्तो लागिरहेको छ मलाई आज। मा टाम्राहरू उता उहाँ गएर बसिरहेको छ, सबलाई लखाटिदिन्छु आज म। मा निन्द्रा डिस्टर्ब भयो भने यस्तो लाटो रिस उठ्छ नि गाई चाहिँ। त्यसमाथि हेर्नु नि यस्तोसँगले हिँडेर हुन्छ नि, डिस्टर्ब हानेर हुन्छ यार, अनि रिस उठ्छ नि त गाई चाहिँ नि। सबलाई उडाइदिए गाई, फेरि आएँ यहीँ फेरि।
आएर बाख्रा बाँधेर अनि हिँडिहाल्यो। को छ त जाने छ?
वाट्सएप गाई चाहिँ आज चाहिँ टक्कसँगले चैते दसैँ रहेछ होइन। हामीले चाहिँ अब तरकारी टक्कसँगले करेला खानुपर्ने हुन्छ गाई चाहिँ। ड्याडी चाहिँ उहाँ गाउँमा जानुभएको छ होइन, मासुको खसी काट्ने रे आज, सो बेलुकातिर लिएर आउनुहुन्छ होला। आज बिहानको लागि चाहिँ टक्कसँगले हामीले करेला खानुपर्ने हुन्छ। मम्मी यसलाई पखाल्नु त, यसलाई आज गाई चाहिँ मैले पकाउनु पर्ने हुन्छ। ल्याउनु टक्कसँगले तपाईँले पखालेर लिएर आउनु चक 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 काट्छु होइन, काटेर टक्कसँगले दाल र अनि यो करेलासँग आज खाना खान पर्ने हुन्छ गाई चाहिँ।
पकाउनु दाल मसला।
बिहानको 9 बज्न लागिसकेको छ है, 9 चाहिँ बजेको छैन। सो तपाईँहरूले पनि चैते दसैँ कसरी मनाउनुहुन्छ टक्कसँगले कमेन्ट गर्नुहोस् होइन। सो टिका नै लगाइदिनु भएन मम्मीले आज मलाई, टिका लगाउन पनि दसैँमा यसो टिका सिका लाएर रमाइलो गर्न पनि छैन हाम्रो घरमा त, के हो के हो कि परे मैले भन्यो भने लगाइदिनु, नभने नलगाइदिनु हुन्छ त। त्यो त बिहान आफूले जानेर बुझेर लगाऊ छोरा लगाऊ भनेर मान्छेले हुन्छ नि टिका सिका लगाएर पैसा दक्षिणा पाइसकेको गाई चाहिँ। मैले त टिका पनि लगाएको छैन, दक्षिणा पनि पाएको छैन यार।
लाउने बाँकी छ।
मैले भनेर त्यो त कहाँ हुन्छ त नि।
अब यो अबिर त्यसरी नै कहाँ खोज्दा खोज्दा खोज्दा
कस्तो लुलु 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 भइसकेपछि गाई चाहिँ फ्रिजमा हालेर राखेको कति भइसक्यो, फ्रिजमा हालेर राखेको होइन, लास्टै भइसक्यो यसलाई यार।
बिहान गाछामा अबिर त्यसरी खोज्दा खोज्दा
यसलाई चाहिँ अब टक्कसँगले चपिङ बोर्ड कहाँ छ, चपिङ बोर्ड ल्याएर काटिहाल्नुपर्छ। खोइ त mummy chopping board.
Chopping बोर्डमा आज उता झ्यालमा राखेको
Okay man. So आज खाना बनाउने ड्युटी भनेको चाहिँ गाई चाहिँ मेरो जिम्मामा छ होइन। टक्कसँगले दाल र अनि यसलाई करेलाको तरकारी बनाइदिन्छु, अनि मम्मीले बनाइहालिसक्नुभयो होइन। सो त्यही नै हो गाइज। खै म्या कडक स्वाट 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 काट्न पनि हुन्छ गाइज, यस्तै गोलो गोलो पारेर काट्न पर्ने हुन्छ। छिपिसकेको छ यार गाइज, यो त के कामै लागेन नि त। तर एउटै पारेर काट्नुपर्छ गाइज यसलाई होइन, एउटै पारेर काटेन भने चाहिँ कुनै पाक्ने, कुनै पाकेर डढिसक्छ, कुनै त पाक्दै पाक्दैन कि होइन। सो कटिङ कस्तो छ गाइज भनिदिनु होला। अलिकति यो अग्लो भयो कि, यो अग्लो यो होचो भयो कि होइन, यस्तो यस्तो काटिन्थ्यो होइन।
अलिकति नमिलेर हो कि। सो यस यसलाई पहिला सुरु फ्राई हानेर काम तमाम बनाउनु रहेछ गाइस। मम्मीले चाहिँ पुरै टिका सिका बनाएर मलाई चाहिँ हुन्छ नि टिका लगाउन आउनु भनिरहेको छ। सो टिका सिका लगाएर टक्कसँगले खानासाना बनाउनु परिहाल्नु। खै कता आउनुहुन्छ? ए यहाँ बाहिरै पो लगाउनु ल, त लगाइदिनु त, खत्रैसँगले आशीर्वाद दिनु।
मेरो छोरोलाई सुख शान्ति होस्, मनले चिताएको कुरो पुरा होस्। अब जे मनले चिताए त्यही कुरो तुरुन्तै पुरा होस्।
अनि
मम्मीको आशीर्वाद लागोस्।
बास टिका लाग्यो गाइस। ओ दक्षिणा पनि पायो, खुट्टा ढोग्नु पर्ने हुन्छ।
भाग्यमानी भाग्यमानी मेरो छोरो,
पेटले दिएन गाइस मलाई, पेट ठुलो भएर होइन खुट्टै भेटेन मैले।
भाग्यमानी मेरो छोरो, भाग्यमानी।
ल मम्मीलाई पनि टिका लगाइदिनु पर्ने। अब ड्याडी कहाँ हराउनु भयो, ड्याडीलाई आएपछि मम्मीलाई पनि टिका लगाउनु भन्नुपर्छ। अब पर्छ दक्षिणा माग्नु, अनि दक्षिणा मागेर चाहिँ मलाई दिनु।
पर्छ पर्छ। 1000 रुपियाँ।
हो गाइस, त्यही हो कि मौका यति बेलै हो नि त, त्यही भएर टक्कसँगले टिका लगाउनु दक्षिणा मागिहाल्नु। तपाईँले त पाइहाल्नुहुन्छ नि।
यहाँ चाहिँ 1000 रुपियाँ भन्छौँ हामी होइन।
अस्ट्रेलियामा कति भन्नुहुन्छ?
अस्ट्रेलियामा हुँदैन
$100। $100 हुँदैन? कति दिनुहुन्छ? $5 $20 चाहिँ पाउँछ।
$20, 20 बढीमा 50, 20,
$100 भने त गाइस यहाँको 1000 जति हो नि होइन। 100भन्दा ठुलो पैसै हुँदैन यहाँ त, अब 1000 रुपियाँ हो ठुलो पैसा भनेकै। सो मैले चाहिँ तरकारी टक्कसँगले होइन काटेर नि रेडी भएर बनाएर राखिसकेको छु। यो पुन्टेलाई अब काट्न पर्ने हुन्छ गाइस।
50को नोट एकदमै ठुलो हुन्छ।
अनि त्यसपछि दाल बसाल्छु म होइन, पहिला सुरु दाल साल बसालेर अनि करेलालाई फ्राई हान्नु पर्ने हुन्छ। करेलालाई फ्राई हानेपछि अनि त्यसपछि खानुपर्ने हुन्छ डुङ्की डुङ लाएर गाइस, त्यही हो। म चाहिँ टक्कसँगले करेला फ्राई गर्दैछु होइन। सो करेला फ्राई गरेर निकालेपछि अनि त्यसपछि अरू भनेको प्याज स्याज हालेर लसुन ससुन हालेर अनि त्यसपछि टक्कसँगले ग्रेभी बनाएर अनि दामी बनाउनुपर्छ। यसलाई चाहिँ टक्क पहिला फ्राई गरौँ, डिप फ्राई गरेर निकाल्नु पर्ने हुन्छ। यसलाई फ्राई हुँदैछ गाइस, गोल्डन ब्राउन भइसकेको छ होइन। यसलाई चाहिँ अब निकाल्न पर्ने हुन्छ होइन। यो अब धेरै भयो भने फेरि डढ्छ, तितो तितो हुन्छ कि। गोल्डन ब्राउन हुने बित्तिकै यसलाई टक्कसँगले हामीले निकालेर भुड्कोमा हालेर राख्नुपर्ने हुन्छ। यसलाई ग्यास अलिकति उ गरौँ होइन भने डढ्छ, डढिसक्यो फेरि यार छिट्टै डढिहाल्छ कि गोल्डन ब्राउन हुने बित्तिकै गाइस, त्यही भएर यसलाई छिटो छिटो निकालिहाल्नुपर्छ होइन। नभए त फेरि खाने बेलामा हुन्छ नि मिठासै हुँदैन कि, तितो हुन्छ होइन। नभए त करेला तितै हुन्छ भन्ला, तर डढेको स्मेल आइदिन्छ कि। करेलाको तितो त त्यो के तितो हुन्छ र होइन, डढेको तितो आइदिन्छ कि। त्यही भएर चाहिँ हामीले डुक्की डुङ लाएर निकालेर टक्कसँगले साइडमा हालेर हामीले राखिसकेको छौँ होइन। सो यसै गरी अरू करेलाहरू पनि हामीले फ्राई गर्नुपर्ने हुन्छ सब लाएर होइन। काठमाडौँमा भइरहेको मान्छेहरूले मिक्सरमा पिन्छ, हामी यहाँ सिलौटोमा होइन, गाउँले पारा गाउँले स्टाइलमा हामीले पिन्नुपर्ने हुन्छ होइन। सब यहाँ अदुवा लसुनदेखि लिएर जिराको हुन्छ नि, जिरा यस्तो पुरै मान्छेहरू पिनेर लिएर आउँछ। हामीले चाहिँ सिलौटोमा होइन गाउँले स्टाइलमा पुरै पिनेर हामीले हाल्नुपर्ने हुन्छ तरकारीमा। यस बल प्रयोग गर्नुपर्ने हुन्छ कि हामीले खाना पकाउने बेलामा, अरू त त्यस्तै होइन। टक्कसँगले बल प्रयोग गरेर हामीले पिन्नुपर्ने हुन्छ है त गाइस, यसरी ढङ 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 लाएर। सो गाइस है हाम्रो चाहिँ टक्कसँगले हुन्छ नि करेला रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ होइन, बवाल भइसकेको छ। अब भनेको यसलाई खाना मात्रै बाँकी छ है गाइस। बवालसँगले अब यसलाई खाना हालेर डुङ्की डुङ लाएर खानुपर्ने हुन्छ हामीले। एउटा खोर्सानी पिनेर हालिदिएको त पिरो पिरो भएछ त दाल त।
अचार त बनाइयो।
सो राइट गाइस चाहिँ हामी टक्कसँगले खाना खान लागेको। करेलाको तरकारी छ, दाल छ, खाना छ होइन।
दाल बेलुका हाल्ने कि अहिले?
दही दुध पनि थियो, तर करेला पकाएको बेला दही दुध खानु हुँदैन भनेर मैले चाहिँ खाइनँ है। अनि यो के हो, यो खाना बनाउनु हुन्छ हामीले अब डुङ्की डुङ लाएर। दाल त तरकारी चाहिन नचाहिने,
मिठो भएको छ।
तरकारी नै नचाहिनेवाला दाल भएछ कि दाल भएपछि।
ड्याडीले चाहिँ कुन दाल बनाएछ त? छोरोले बनाएर। त्यो मम्मीको दाल, मम्मीले पकाएको
मलाई चाहिँ मम्मीले पकाएको दाल किन नहाल्दै त होइन, तर म नखाने।
छ, म दिन्छु।
म मेरोवाला पकाएर खानु, पानी चाहिँ दिनु पऱ्यो।
त्यही भन्छ भनेर नि पानी
अनि त्यसपछि भनेको यसलाई त डुङ्की डुङ डुङ्की डुङ।
पुतली झरिहाल्छ खानेकुरोमा।
अर्ग्यानिक गाउँको
के
दाल भात तरकारी।
एकदमै
मैले त पुतली हो क्या भन्नु ठाने अर्ग्यानिक
मैले पनि त्यही सोचेँ, त्यहाँबाट के भनेर सोधेँ।
भन्न खोज्दा ड्याडीले पुतली नै भन्नुभयो।
खुर्सानी अचार खाइसिन्छ त? खुर्सानी अचार
ओहो मेरो दिदी के हो,
भाइ के छ त? आम्मै, गर्मी भयो नि
गर्मी भयो नि तपाईँलाई? भएन होला, तपाईँहरूलाई त यतै बस्ने बानी भएर नि गर्मी हुँदैन होला।
यो दर्शन गर्नु।
होला।
ल दिदीलाई दर्शन गर, म खिचिदिन्छु।
आइ कस्तो गर्मी।
ल
दर्शन
दर्शन दिन्छ दर्शन।
हाम्रो दस यसरी आफूपट्टि फर्काएर के
अब कसरी ए मान्छे त।
भयो के भयो?
यो मम्मीले त आफूपट्टि फर्काएर त
अनि तपाईँ चाहिँ यस्तो कोसेली सोसेली के के बोकेर हिँड्नुपर्छ?
के बोकी गोसेली खोइ यहाँ दहीहरू ल्याइदिएछ, घिउ ल्याइदिए,
यस्तो केही बोक्नु त
दही त यहीँ छ, घिउ एउटा थिएन, घिउ एउटा थियो
दही यहीँ बाउले
घिउ चाहिँ दुई हर्लिक्स ल्याइदिए।
दिदीले।
कतिखेर बोकेर हिँड्या खै।
सुकुरिया चाहिँ केही पनि दिएन भन्यो होला, मैले त टपको टिपेर जाने।
आउनु बस्नु, गर्मी भएर बस्नु।
धेरै गर्मी भयो।
अब थाहा पाइहाल्छ न, मारिहाल्यो नि अब
किन मार्नु?
भिडियोमा हेरेर थाहा पाइहाल्छ नि। अब तपाईँले सिक्युरिटीमा चाहिँ दिएन नि, यहाँ सबै बोकेर आएछन् भनेर।
त्यहाँ त्यस्तो थाहा हुन्छ?
सजिलो
थाहा होस्।
यस्तो गर्मी छ गाइस बाहिर त, आमा डेन्जरसँगले गर्मी छ है। म त अब नुहाउनु पर्ला जस्तो लागिरहेको छ, किनभने भरेसँगले कपाल पनि लास्टै झिझिझी भइरहेको होइन, नुहाइदिनु पर्ने छ होइन, नाच्दैन क्या एक्चुअली।
गर्मी
मेरो नन्द चाहिँ दसैँमा म आउनुभयो दाइ भाउजू सम्झेर खुसी लाग्यो।
धेरै। टिका लगाइदिनु लाग्दा
जुनै चाडबाडमा पनि भाउजूले बोलाउँदाखेरि चाहिँ मै बोलाएको छ भने खुसी भएर आउनुहोस्, ए खुसी लाग्ने छ मलाई।
दाइ भाउजूले त बोलाएनन् बरु तपाईँले बोलाउनु भयो।
रोग हराओस्, सधैँ खुसी रहनु, कसैले टेन्सन नदियोस्, सबैले माया गरोस् मेरो नन्दलाई।
सधैँभरि यसरी टिका लाउनु पाइयोस् है।
सधैँभरि टिका लाउनु पाइयोस्, भाउजूले बोलाउँदाखेरि चाहिँ जहिले पनि आउनुहोस्।
हस्।
मलाई नि एकचोटि फेरि लगाउने हो कि दसैँमा,
सानैलाई दसैँमा लागिसक्यो सानैलाई।
घरिघरि लगायो भने घरिघरि पैसा पाउँछै पाउँदैन भनेर हो नि त, त्यही भएर हो। मम्मीले चाहिँ यहाँनिर के बनाउनु भएको अरे, यो मोही पार्न लाउनु भएको अरे भने यस्तो नि होला त। दही ल्याइदिनु भएको रहेछ दिदीले उताबाट होइन, अनि मम्मीले चाहिँ फेर्दै हुन्छ पुरै दही बनाउनको लागि, मही बनाउनको लागि। मही बन्छ र अनि त्यसको अनि घिउ निकाल्नु परेन, अनि घिउ
बनिसक्यो यी मोही, घिउ छ भने आउँछ, यसो छैन भने आउँदैन।
त्यसरी त हुन्छ जस्तो लागेन। हो घिउ आउँदो रहेछ है गाइस। के यो त जाँड उ गर्ने होइन यो, के हो त?
होइन मोही अर्कै गरी पार्छन्, तर यो सानो भाँडामा भएर मदानीले बनाउँछन् यो मोही।
अब चाहिँ बब्बासँगले मही खानुपर्ने हुन्छ एक एक गिलास लाएर। यस्तो गर्मीमा चिसो मही खानुको मजा पनि छुट्टै छ नि त होइन, हो कि मम्मी? ल हाल्नु त टक्कसँगले मही खाइदिउँ, मही खानु पनि हुन्छ।
यसले धारामा दिन्छै दिँदैन।
तपाईँले सब पकाउनुहुन्छ जस्तो लाग्यो।
ल त अलिकति खाइहेर्नुहोस् न।
चिनी हाल्दा भने गुलियो छ यो त,
चिनी हाले होइन यो, यस्तो
गाउँको यस्तो हुन्छ है,
जुङ्गाइभरि लाग्यो यो।
मिठो
मिठो छ।
बवाल मिठो यो त, चिनी हाले जस्तो गुलियो,
ऐनामा हेर त,
ऐनामा हेर्नु पर्दैन होला नि, मिठो जस्तो चिनी हाले जस्तो गुलियो नि यार गाउँको यो। ओहो भाइ साप के हो त, हुन्छ नि। तपाईँहरूको त काठमाडौँमा त अमिलो अमिलो हुन्छ, यहाँ त कस्तो गुलियो गुलियो के भैँसीको यो लिएर आउनु भएको दिदीले होइन, गुलियो कि यो त मिठो भने खाइदिउँ अब टक्कसँग। एक गिलास अझै दे दो हमको, फिर खाना पड़ेगा भिडो। यस दहीवाला मही गाइस, यो यसमा खास यो दिदीले दही लिएर आइदिनु भएको होइन, हामीलाई चाहिँ मही खानु मन लाग्यो होला, हल्का पानी हाल्नु भएको,
पानी हाले छैन, पानी तपाईँ हालेको छ।
पानी नहाल्यो भने कस्तो नि मही भएको त यो त।
अनि यो दहीमा पानी निस्किन्छ नि त।
ल ठिक छ।
जा खान्छु।
मजा आयो भयो।
जुङ्गा भिज्यो नचाट।
तपाईँले नखाने?
खाने।
खानु नि त, तपाईँको जुङ्गा भिज्छै भिज्दैन हेरौँ न।
मेरो जुङ्गा भए पो भिज्छ।
कति गुलियो छ है?
कहाँ झिल्याले भएन।
यो उहाँको दही नै यस्तो हुन्छ कि अब त्यही भैँसीको मिठो कि गाईको भन्दा मिठो हुन्छ नि त गाई भैँसीहरूको त होइन? होइन मम्मी? सो गाई चाहिँ मम्मीले चाहिँ सिलौटो टिलिक्कै पारेर धुनु भएछ आज होइन। कहाँबाट टकस जाँगा चलेछ हाम्रो मम्मीले टिलिक्कै पारेर। उचाल्नु चाहिँ कसरी भयो कि यत्रो ढुङ्गो यार तपाईँले?
त्यो त 20 किलो छ होला है
ए मैले उचाल्न नसकेको कि सिलौटो मम्मीले त जुरुक्क।
20 किलो छ।
म यो हाम्रो मम्मी बलियो हुनुहुन्छ कि होइन, मभन्दा पनि।
मन बलियो छ मेरो।
एकजना आयो भने पनि पछार्नुहुन्छ, दुई तिनजना
ए मलाई रिस उठेको बेला 5 जना आयो नि पछाडि।
टिप्दै।
मलाई रिस उठेको बेलामा आयो भने त मलाई मान्छे देख्दिनँ म, मान्छेलाई भुसुना देख्छु मैले।
मम्मीले अवसरलाई भुसेर देख्छु रे। हो सही हो सही हो।
तर कराउन सक्दिनँ, रिस उठेपछि त्यस्तो रिस उठ्छ मलाई।
ड्याडीले चाहिँ मासु लिएर आउनु भएको रहेछ होइन, टक्कसँगले मासु पकाउनु लागेको है। चाहिँ रेडी बनाएर टक्कसँगले प्याजहरू सब काटिसकेको छ। बिहानदेखि पका पकै पका पकै छु यार गाई चाहिँ टक्क कराई सराई मैले बसालिसकेको छु होइन। अब भनेको हामीले खत्रै पाराले मासु पकाउनु पर्ने हुन्छ। खसीको गाउँमा आज चैते दसैँ होइन, खसी काटेको रहेछ गाउँमा। अनि त्यही खसी काटे भएर ड्याडीले चाहिँ मासु टन्नै बोकेर आउनुभएको छ, एक झोला बोकेको छैन। यसलाई हामीले टक्कसँगले खत्रै पारामा पकाउनु पर्ने हुन्छ। टक्कलाई फ्राई हानेर आधी फ्राई आधी झोल गाइज। धेरै मान्छे पनि छैन होइन, मस्तसँगले मासु भात खानुपर्ने हुन्छ गाइज हामीले चाहिँ होइन। सो गर्मी भइरहेछ बाहिर, पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन, पानी पनि पर्न सकिरहेको छैन। गाडामुडुङ गाडामुडुङ चाहिँ गरिरहेछ। पानी पऱ्यो भने चाहिँ यस्तो बवाल मजा नै आउँथ्यो है। सो पानी पऱ्यो भने चाहिँ त्यही हो चाहिँ हल्का भयो भने चिसो हुन्थ्यो, गर्मीबाट शीतल हुन्थ्यो नि त। तेल हालिसकेको छु गाइज है। अब मासु ओह्राउनु मात्रै बाँकी हो। टक्कसँगले तपाईँहरूलाई चाहिँ एकैचोटि मासु कस्तो बनाउँछु भनेर देखाउँछु होइन। पुरै रेसिपी त म देखाउँदिनँ, किनभनेदेखि एउटा हातले क्यामेरा र एउटा हातले मासु पकाउनलाई अप्ठ्यारो हुन्छ नि त। त्यही भएर चाहिँ म एकैचोटि कस्तो हुँदो रहेछ म तपाईँलाई पछि देखाउँछु त गाइज। मेरो चाहिँ टक्क मटन होइन, खसीको मासु रेडी भएर यहाँ बसिसकेको छ। हल्का हामीले फ्राई पनि निकालिसकेको छ है। यसलाई चाहिँ अब हल्का झोल हालिदिनु पर्ने हुन्छ खानासँग खानको लागि। हल्का होइन हालिदिउँ न झ्यापै लाएर, तालसाल नबनाउने हो खसीको मासु भएपछि त गाइज होइन। खसीको मासु भएपछि त के के चाहियो कि, त्यो भएर हामीले चाहिँ यसलाई टक्कसँगले हल्का उ गरिदिउँ। अनि एक उमालेपछि गाइज रेडी हुन्छ। यो भनेको चाहिँ हामीले खाजासाजा खानुहुन्छ होइन, चिउरा सिउरासँग। अनि यो भनेको गाइज त्यही हो। सो बाहिर चाहिँ हुन्छ नि पानी पर्ला पर्ला जस्तो भइरहेछ, पुरै हावाहुरी चलिरहेछ। एकछिन अब उमाल्न छोडिदिउँ, बाहिरको नजारा हेर्नु देखाउँछु फेरि तपाईँहरूलाई म। टक्कसँगले यस्तो हावाहुरी चलिरहेछ, पानी पर्न मात्रै सकिरहेको छैन कि।
अब चाहिँ जो मान्छे पनि पछि पछि हिँड्नुपर्छ।
ऊ हाम्रो गाई चाहिँ बाघ पनि हिँड्छ यहीँ सँगसँगै गाई। बाघको साथी बिरालो, साथी त के भन्नु दुश्मन भनौँ न। ड्याडीको पछि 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 लाएर हिँडिरहेछ। मासु दिएको थियो अघि होइन, एक दुईवटा मासु दिएको पल्केसक्यो, आयो सँगसँगै टुङ टुङ हिँडिरहेछ। हो कि भन्छ मामा?
हो,
मामलाई कतिको रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेको छ।
अब सब बिहान बेलुका मैले पकाइदिनु पऱ्यो नि, रमाइलो त भइहाल्छ नि होइन, होइन।
सबै कुरो त्यही रमाइलो, पकाएर दिएर खानु पाएपछि रमाइलो भइहाल्यो नि।
त्यही हो गाइज। अब गएर मटनलाई होइन टक्कसँगले यो उम्लेपछि एक उम्लेपछि यसलाई बन्द गरिदिनु पर्ने हुन्छ। अनि भनेको हाम्रो गाइज it's ready हुन्छ गाइज। धेरै झोल पनि हालेको छैन, अघि देख्दाखेरि धेरै झोल हाले जस्तो देखेको होइन, तर यस्तो धेरै झोल पनि छैन। हामी भनेको तिनजना हो, हजुरबाले खानुहुन्न, हजुरबा पुरै भेजिटेरियन हो। हजुरबालाई टक्क दालसाल बनाइदिनुपर्छ, तरकारी अन्डा बनाइदिनुपर्छ होइन। अनि ड्याडी मम्मी म मात्रै हो, दिदी नि अनि दिदी हुनुहुन्छ गाइज। त्यही हो गाइज। मेरो चाहिँ अब लास्ट इन्डिङ भनेको धनियाँ हाल्नु पर्ने हुन्छ। धनियाँ फेरि म फेरि छुट्टै पारामा हालिदिन्छु कि सरर लाएर टक्क लाएर रेडी भइसकेको छ। मम्मीले ल्याएर देखाइदिनु। अब क्यामेराम्यान चाहिँ मम्मी हुनुहुन्छ होइन। टक्कसँगले धनी हालेर अब यो रेडी भइसकेको छ। अब गाइस यस टक्कसँगले अब हामी चाहिँ खाजा खान लागेको होइन। कोक छ एकदम भयो है, अनि खाजा छ यहाँनिर टक्कसँगले। अब खत्रैसँगले मासु पकायो, मासु त खानु पऱ्यो गाइस, चाख्नु पऱ्यो होइन, कस्तो भएछ चाखेको त छैन, त्यही भएर मासु टक्कसँगले खानुपर्ने हुन्छ। मासु चाहिँ खसी खसी जस्तै भएछ गाइस चाहिँ, अरू भने त्यस्तै हो होइन। खसीको मासु यहाँ खसी हो क्या, खसी खान थालेछु गाइस है, अहिले मासु खानु लाग्दैन कि। हामीले दालमोट पनि लिएर आउनु भएको छ टक्कसँगले, दालमोट हाल्दै हुन्छ यहाँ। बा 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 धेरै खानु हुँदैन दालमोट भन्ने गाइस, मासु भए मासु मासु पेल्ने हो कि दालमोट भनेर त भोलि पछितिर खाँदैन भएन होइन। मेन भनेको मासु हो कि, मासु भएपछि मासु मात्रै खाने हो गाइस। टक्कसँगले मेरो थालमा चाहिँ भनेको माल आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ खसीको माल। यसबाट हामीले गाई चाहिँ माल झिकाल्नु पर्ने हुन्छ। गाइस यही हो माल, असली माल, असली माल भनेको यही हो गाइस। यसमा धेरै हाई प्रोटिन हुन्छ होइन, यो त हामीले खानै पर्ने हुन्छ कि। बाबा दामी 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 गाइस, बवाल भयो। र मम्मीलाई नै सँगै बसेर खानु भनेको काम गराइ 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 आमा छोरा बसेर कहिले काहीँ त यसो सँगै खानु पऱ्यो नि त, पऱ्यो नि त नि।
पऱ्यो, रमाइलो गर्नु पऱ्यो।
खालि घरि के बनाएको छ घरि के गर्नु जानु भएको छ है, सँगै बसेर खाऊँ भनेको। सो मम्मीलाई चाहिँ मम्मीको फेभरेट भनेको गाइस कोक हो। कोक यहाँ छ, कोक हालेर खानु तपाईँ गिलास यहाँ त उयो गिलास हाल्नु न। मेरो हात जुठो भएर गाइस, मेरो हात जुठो भएर होइन भने म हालिदिन्थेँ होइन। टक्कसँगले मम्मीको फेभरेट भनेकै सामान्य सामान छ भने पुरै डाइनिङ टेबलमा देख्न सक्नुहुन्छ है। हामी यहाँ आएको यहाँ कोही पनि हुन्न थियो नि त, बा मात्रै हुनुहुन्थ्यो। अनि मम्मी नै आउनु बित्तिकै बिरामी भयो, यहाँ अब सरसफाइ गर्ने मान्छे कोही पनि नभएर भत्रो छ, त्यही बाल छैन। गाउँले पारामा गाउँले जिन्दगी जिउने हो गाइस, अब त्यही हो होइन मम्मी। अब गाउँघरमा त्यस्तै त हुने होइन, अब सहरी जस्तो कहाँ हुन्छ त सधैँभरि होइन, जहाँ जहाँ हुन्छ त्यही अब एडजस्टेबल त हुनु पऱ्यो गाइस होइन। अब यहाँ गाउँमा नि सहर जस्तो खोजेर त पाउँदैन, हो कि होइन। पानी हालेर खानुभयो क्या कोकमा नि, किन?
तातो पानी चिसो छ धेरै।
ओ उयो हो नि त गाइस, खोकी लाग्छ भन्ने मम्मीलाई डर छ, खानु नि पऱ्यो होइन, मिठो हुन्छ भन्ने नि हुन्छ, अनि खोकी लाग्छ भन्ने पनि भइरहेछ। लभर भने यस्तो हो कि कोक लभर, बुढा लभर चाहिँ हो कि होइन?
होइन।
होइन अरे, अनि बुढा लभर नभए भए म यत्रो कसरी भयो त? म यत्रो कसरी भयो भन्नु त? हो अलिअलि त हो, हो है। ओके भन्नु त भाइ, म के बोल्न सक्नु भएन।
चिसो। ल।
चिसो अरे गाइस, गर्मी भयो।